नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन।
घुम जोरबङ्लो समष्टिको मतदाताहरूप्रति आभार जनाउन आज घुम जोरबङ्लोमा हाम्रो पार्टीको धन्यवाद सभा सम्पन्न गरियो। घुम जोरबङ्लो समष्टिबाट हाम्रो पार्टीका निर्वाचित सभासद प्रमोस्कर ब्लोन लगायत पार्टी कार्यकर्ता एवं स्थानीय मानिसहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा सम्बोधन गर्ने क्रममा हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डले दार्जिलिङ नगरपालिका र एडवार्ड फाउन्डेसन मिलेर पहाडको युवा युवतीहरूलाई युपिएससी परीक्षाको लागि तयार गर्ने काम गर्दै आएको बताएका छन्। साथै तिनले पहाडको युवा युवतीहरूलाई पनि आईएएस अफिसर बनाउने घोषणा गरेका छन्। पश्चिम बंगालका राज्यपाल जगदीप धनखड उपराष्ट्रपति चुनावको निम्ति एनडीए को उम्मेद्वारको रूपमा चयनित भएकोमा दार्जिलिङका सांसद राजु विष्टले उत्कृष्ट चयनको निम्ति देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिँदै राज्यपाल धनखडलाई बधाई एवं शुभकामना व्यक्त गरेका छन्। सिलगढीको पागोटला मोड निवासी मेधा शाह नामक एक महिला वकिलको आत्महत्याको मामिलामा देवचन्द चक्रवर्ती नामक एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रताडना गरेको आरोपमा पक्राउ परेका उक्त आरोपी वकिलको जमानतलाई आज न्यायालयले रद्द गरेर जेलमा राख्ने आदेश दिएको छ। गत 7 जुलाईको दिन भएको उक्त आत्महत्या मामिलामा पक्राउ परेका वकिलको मृत महिला वकिलको साथमा अफेयर रहेको बताएको छ भने तिनीहरू विवाहको डेट पनि फिक्स भएको थाहा लागेको छ। जानकारी अनुसार दुवैमा दाइजोको नामले विवाद हुँदा वकिल मेधाले झुन्डिएर आत्महत्या गरेको बताइएको छ।
বিয়ে তো ঠিক হয়নি, মানে ডেট ঠিক হয়েছিল।
ডেট ঠিক হয়ে গেছে, সব ঠিক হয়ে গেছে, পাটিপত্র হয়ে গেছে, আর কি বাকি থাকে?
কত তারিখে বিয়ে ছিল এই বছর?
ডিসেম্বরের 8 তারিখ। হ্যাঁ,
তারপরে এই মানসিক চাপ নিতে না পেরে আপনি
মানসিক চাপ নিতে না পেরে ও এই পথটা বেছে নেয়, সুইসাইড করে।
কি চাইছেন?
আমরা চাইছি ছেলেটার উপযুক্ত শাস্তি হোক, ও যাতে কোনোভাবেই বেল না পায় এবং ভবিষ্যতে যেন ও কোনোভাবে ওর সমস্ত যা আছে ওর কেরিয়ার যেন সম্পূর্ণ নষ্ট হয়ে যায়। কারণ এরকম একজন আইনজীবী যদি আমাদের সমাজে ঘুরে বেড়ায় তাহলে আমরা বিচার চাইতে কার কাছে যাব, আমরা কোথায় গিয়ে দাঁড়াবো? কাজে আপনারা আমি সবার কাছে অনুরোধ, ছেলেটা যেন কোনোভাবে বেল না পায় এবং ওর উপযুক্ত শাস্তি হওয়া উচিত, যাতে ভবিষ্যতে কোনো মা, আমার মতো কোনো মা যেন সন্তানহারা না হয়।
आगामी 18 जुलाईदेखि नर्थ बंगाल अवस्थित सम्पूर्ण कलेजहरूमा भर्ना सुरु हुने भएकोले उक्त भर्ना प्रक्रियामा विद्यार्थीहरूलाई कुनै असुविधा नहोस् भनेर अखिल भारतीय गोर्खा विद्यार्थी महासंघद्वारा निशुल्क सुविधा उपलब्ध गराउने भएको छ। विद्यार्थीहरूको सुविधाको लागि कालेबुङका 6वटा ठाउँहरूमा रहेको अखिल भारतीय गोर्खा महासंघका सदस्यहरूलाई सम्पर्क गरेर आफ्नो अनलाइन भर्ना गर्न सहयोग लिन सकिने प्रमोश राई अनि रामप्रसाद रोकाले बताएका छन्।
यो 18 तारिकदेखि एडमिसन हुनेछ, यो 5 तारिकसम्म एडमिसन हुन्छ। अनि विशेष गरी हामी तपाईँहरूलाई के जानकारी दिन चाहन्छौँ भने गार्जेनलाई पनि हामी एउटा अगाडि नै एउटा अवेर गराउन चाहन्छौँ कि हाम्रो नानीहरूले कतिजनाले आफ्नै नजिकको कलेजमा एडमिसन गर्नु फर्म नभरेर चाहिँ बाहिरको कलेजमा फर्म भरेको हुन्छन्। तर मेरिट बेसिसमा कतिजना विद्यार्थीहरूले बाहिर नपाउँदाखेरि लास्टमा यहाँनिर कालेबुङको पनि सम्पूर्ण कलेजको एडमिसन पोर्टल बन्द भएको कारणले कतिजनाले एडमिसन नपाएको विगतको वर्षमा पनि हामीले यो समस्याहरू देखेको छौँ। अनि यस वर्ष म सम्पूर्ण कालेबुङका विद्यार्थीहरूलाई म यहाँबाट निवेदन पनि गर्न चाहन्छु, तपाईँहरूले बाहिर कलेजमा एडमिसन फर्म भरे तापनि तपाईँहरूले कालेबुङ कलेजमा पनि एडमिसन भरिराख्ने म यहाँबाट निवेदन गर्न चाहन्छु, किनभने भोलिको दिन एडमिसन पोर्टल बन्द भएपछि कसैले नै केही पनि गर्नु सक्दैन।
दार्जिलिङका सांसद राजु विष्टले कुमुदिनी होम्स कालेबुङका विद्यार्थीहरूले भेसल ट्याटोमा आफ्नो विस्मयकारी संगीत र निर्दोष खुकुरी नृत्यले सबैलाई मोहित बनाएको बताउँदै सम्पूर्ण टोलीलाई बधाई दिँदै विश्वमा नै आफ्नो क्षेत्रको नाम राखिदिएकोमा धन्यवाद दिएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीलाई आज तीनधारेमा सम्मान गरिएको छ। तीनधारेको गोलाईपाखा स्थित मित्र संघको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा मित्र संघ तीनधारेका सभापति ज्ञान बहादुर राईको अध्यक्षता रहेको थियो। कार्यक्रममा नवनिर्वाचित सभासद नवराज छेत्रीलाई मित्र संघ तीनधारेको तर्फबाट खदार्पण सहित फूल गुच्छा प्रदान गर्दै सम्बर्धना जनाइएको छ। आज घुम मणि किदुकमा यस वर्षको हर हिसाब लिएर किदुकका अध्यक्ष मणिराज तामाङको अध्यक्षतामा एक सभा सम्पन्न गरियो। सभामा कोषाध्यक्ष ठेन्डो पुवाङडी डुक्पाले हर हिसाब बताएका छन् भने मणि कितुकका सचिवा कृष्णमाया गोलेले धेरै सालदेखि मणि किदुकले भक्तजनहरूलाई सेवा गरिरहेको बारे थप बताएकी छन्।
इन्भाइटेड त्यो बोलाएर जाँदैनौँ, आफ्नो मर्जीले पाएको त, ताकि हामीले जाने बेलामा मुक्ति पाउँ भन्छ नि। जतिखेर अब प्राण अन्त हुन्छ नि, हुने बेलामा जो सोचेको कुरा सोच्छ नि हामीले, त्यही चाहिँ जुन जन्म लिन्छ भन्छ नि। त अब हाम्रो के छ भन्यो भने जतिखेर अब यहाँ अब प्राय हेर्नुहोस् बुढाबुढीहरू र जवान मर्दसादा छँदै छैन भने पनि भयो, त बुढेसकालमा मात्रै मानेमा आउने त्यो हाम्रो उयो छ। अब त्यति बेला आएर के थाहा पायो होला? यसलाई त पहिलादेखि लाइनमा लाउनु पर्यो नि। भगवान्को नाम लिने मर्ने बेलामा ओम मात्रै भनेर मर्नु पायो भने कता हो कता भन्छ। त्यति बेला ओम अ उ र म मिलेर ओम अक्षर छ। ओम मात्रै भन्नु पायो भने नि, त्यति भनेर प्राण त्याग्नु पायो भने नि मुक्ति पाउँछ भन्छ। तर त्यो ओम मात्रै भन्नुको लागि यसरी पहिल्यैदेखि एकदमै मानेको मतलब किन के रोएर बस्नु त्यो मान्छे, त्यसको लागि लास्टकोमा त्यसको निचोड चाहिँ राम्रो होस् भनेर त बानी गरेर आएर चाहिँ लास्टमा त्यस्तो होस् भनेको मर्ने बेलामा आएर त्योमा।
मङ्पो सिन्धेधुरा निवासी सरोजनी स्मारक प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक जीएल चामलिङद्वारा लिखित जीवन दर्शन नामक केही लेख केही कविता कृतिको विधिवत विमोचन गरिएको छ। स्थानीय निजी निवासमा सम्पन्न उक्त कार्यक्रममा एमएच राई, एएम राई, सतीश चामलिङ, गजलकार सुभाष श्रेष्ठ, अमित बस्नेत, हेमचन्द्र राई, प्रणय राई आदिको बाहुलीबाट उक्त कृतिको विमोचन गरिएको छ। बिजनबारी स्थित गोग 2 ग्रामको विभिन्न स्वनिर्भर समूहलाई लिएर एक कार्यशाला सम्पन्न गरियो। उक्त कार्यक्रममा स्वनिर्भर समूहलाई आत्मनिर्भर बनाउन दृष्टि गैर सरकारी संस्थाले सहयोग गर्ने भएको छ। कार्यक्रममा स्वनिर्भर समूहलाई दृष्टि मार्फत कसरी सहयोग गर्न सकिन्छ भन्ने बारे उपस्थित प्रतिनिधिहरूले बताए भने समूह मार्फत उत्पादित सरसामानको बजार व्यवस्थापन गर्न साथै आवश्यक अनुरूप बैंकबाट ऋणको व्यवस्था कार्यशालामा जानकारी गराइयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टि नारी शक्तिले समष्टिका कर्मठ सदस्य करुणा शर्माको निधनमा समवेदना प्रकट गरेको छ। नारी शक्तिसँगै समष्टिका तीनैवटा संगठनका प्रतिनिधिहरू स्वर्गीय शर्माको निवास स्थल बलगाउँ पुगी तिनको पति लगायत परिवारलाई समवेदना प्रकट गरेका छन्। समाचारका क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं।
होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813।
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। Ashadika foundation day care charitable स्कुलद्वारा रङबुल फाटक गणेश मन्दिर प्राङ्गणमा 208औं भानु स्मरण जयन्ती पालन गरियो। आज सम्पन्न उक्त कार्यक्रममा फाउन्डेसनका विद्यार्थी तथा शिक्षक वर्गले आदिकविको कविता वाचन गरे भने कार्यक्रममा भानुभक्त आचार्यको विविध पक्षमाथि पनि जानकारी गराइएको छ। तकदा टिस्टा भ्याली समष्टिका सभासद देङडो पाखरिनले आज एक कार्यक्रमको आयोजना गरेर आफ्नो समष्टिका जनताहरूलाई धन्यवाद दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समष्टि कार्यालय नामरिङमा आयोजित उक्त कार्यक्रममा सभासद पाखरिनले समग्र जनतालाई धन्यवाद दिएका छन्। माथाभङ्गा प्रखण्ड 1 को पचगढ ग्राम पञ्चायतको भेरबेरी मानवाडी गाउँमा पानीमा डुब्नाले 3 नानीहरूको मृत्यु भएको छ। पारिवारिक सूत्र अनुसार आइतबार क्षेत्रको नहरमा माछा मार्न जाँदा नहरमा नुहाउने क्रममा उक्त 3 नानीहरूको मृत्यु भएको बताइएको छ। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटी प्रतिनिधि वर्गको सांगठनिक सभा ब्रान्च कार्यालयमा सम्पन्न गरियो। संगठनका अध्यक्ष वसुन्धरा प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा आगामी दिनहरूको राजनीतिक कार्यक्रमहरू लिएर व्यापक छलफल गरी पार्टीका मिडिया प्रभारी सेल दिनेश साङपाङले बताएका छन्। आज धेरै दिनपछि वर्षा हुनाले सिलगढीले उग्र गर्मीबाट केही शान्ति पाएको छ। आज साँझ भएको उक्त वर्षाबाट गर्मीबाट दिक्क भएका सिलगढीवासीले राहतको सास फेरेका छन्। सुकेपोखरी थाना अधीनस्थ पुलिस आउटपोस्ट सुन्दरा अतिथि गृह परिसरमा पुलिस पब्लिक फ्रेन्डसिप भलिबल टुर्नामेन्टको सम्पन्न भएको छ। 7वटा विभिन्न दलहरू सहभागी बनेको टुर्नामेन्टको प्रमुख अतिथि सुके प्रभारी वन्दना प्रधान, नागरी आउटपोस्ट प्रभारी ASI Dipin Joshi, ASI Rajesh Kumar Pradhan, SP Dinjan Sange Tamang तथा अन्यको उपस्थिति रहेको थियो।
हजुर, विशेष नमस्कार है। यो सुकेपोखरी यो police station friends volleyball tournament organize यहाँनिर भएको थियो। यसमा चाहिँ जम्मा गरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा टिमहरूले चाहिँ यसमा भाग लिएको थियो। प्रथममा यसमा सुकेपोखरी अनि सुन्दरा भलिबल क्लब, अनि रामाङ बस्ती भलिबल क्लब, अनि चामोङ युनाइटेड भलिबल क्लब, अनि नागरी भलिबल क्लब, अनि पोखराबुङ भलिबल क्लब माझमा चाहिँ आज सम्पन्न भएको छ यहाँ सुन्दरा गेस्ट हाउसमा। यो चाहिँ तपाईँको एक दिने टुर्नामेन्ट रहेछ र यो चाहिँ यहाँनिर अहिले सुन्दरा गेस्ट हाउसको यो क्याम्पद्वारा सुचारू रूपले सञ्चालन भइरहेको हामी तपाईँहरूलाई
फाइनल पनि आजै हुन्छ है? फाइनल पनि आजै हुन्छ?
फाइनल आज हुँदैन,
फाइनल अझै हुन्छ।
फाइनल कहिले हुन्छ?
हजुर, फाइनल चाहिँ यसको मिति तय भएको छैन है, उहाँहरूले
फाइनल चाहिँ माथि हुन्छ सुके।
हजुर हजुर।
हामीलाई बताएको छैन। यो चाहिँ वान डे म्याच चाहिँ आज यहाँनिर सम्पन्न हुँदैछ।
र आज तपाईँहरूले के एउटा टिमलाई मात्रै चुज गर्नुहुन्छ यहाँबाट?
यहाँबाट दुईवटा,
होइन, आज यहाँनिर फाइनल जो फाइनल पुग्छ त्यो हो यो।
दुईवटा त्योहरूलाई चाहिँ गर्नुहुन्छ।
हजुर, त्यो हजुर।
डिस्ट्रिक्ट कराटे do एसोसिएसनको आयोजनामा विभिन्न स्कुल र कराटे क्लबलाई लिएर 2 दिवसीय समर कोचिङ क्याम्प सम्पन्न गरिएको छ। शनिबारदेखि आयोजना गरिएको उक्त 2 दिवसीय प्रशिक्षण शिविरमा एसोसिएसनका अध्यक्ष जायन लेप्चाले ओलम्पिक एसोसिएसन राज्य सचिव जोहर दास, 33 नम्बर समष्टिका सभासद सिनोरा नाम्चु लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र प्रदान गरिनु साथै सिनोरा नाम्चुलाई विभिन्न क्लब आयोजक समिति र नानीहरूको पक्षबाट सम्बर्धना जनाइएको छ।
नमस्ते, हामी विशेष गरी सुसन्स कराटे do academy साथै कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको तत्वाधानमा आज अनि हिजो दुई दिवसीय समर कराटे ट्रेनिङ क्याम्प यहाँ रकभेल एकाडेमीको जुनियर ब्लकमा सम्पन्न भएको थियो र यसमा विभिन्न कराटे एकाडेमी, विभिन्न स्कुलका कराटे खेलाडीहरूले यसमा सहभागिता जनाएको थियो। 90 भन्दा अधिक कराटे प्लेयरहरूले यस ट्रेनिङ क्याम्पमा सहभागिता जनाएको थियो भने र हामीले यो दुई दिने सेसन चाहिँ कम्बाइन सबै क्लबहरूलाई लिएर है कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको अन्तर्गत 3-4वटा क्लबहरू एउटा एकाडेमीको रूपमा उहाँहरूले चलाइरहेको छ भने।
आज युनाइटेड युथ अर्गनाइजेसन नागरी फार्मको तत्वावधानमा आयोजित अन्तर ग्रामीण फुटबल टुर्नामेन्टको उद्घाटन गरिएको छ। जेटिए सभा चेयरम्यान अन्चल चौहानको प्रमुख उपस्थिति रहेको उक्त कार्यक्रममा भागप्रमुख नागरी दजे समष्टिका नेतृत्वहरू, पूर्व सैनिक अर्धसैनिक कल्याण समिति अध्यक्ष पुकार लामा, पूर्व फुटबल खेलाडी विष्णु कुमार राणा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा आगामी स्वतन्त्र दिवसमा फाइनल खेल सम्पन्न हुने बताइएको छ।
अन्तर्ग्रामीण लात्ते भकुन्डो प्रतियोगिता 2022 आजदेखि सञ्चालन भइरहेको छ र आजको प्रथम म्याच उदामधुरा बनाम सरदारगाउँ बी माझ सम्पन्न भइरहेको छ र आजको यस पहिलो खेलमा उपस्थित हाम्रो प्रमुख अतिथि अन्जुल चौहान जिटिए सभाका चेयरम्यान हुनुहुन्थ्यो भने र विष्णु कुमार राणा जो नागरिक फार्मका एक दिग्गज फुटबल खेलाडी हुनुहुन्छ, उहाँद्वारा बल किक गरेर आजको यो खेलको सुरुवात गरिएको तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।